www.majjakotv.com रमाइलो छ।
तपाईँ पशुपतितिरै सुटिङ पनि गर्नुभयो क्यारे धेरै जसो, यसको चाहिँ के हो?
त्यही सबैजनाको पहिलो प्रश्नै त्यही हुन्छ मलाई चाहिँ। निर्देशकको चाहिँ फिल्म प्रायः एउटै आफ्नो टाइपको हुन्छ भन्छ, तर म चाहिँ त्यो सोच्दिनँ, किनभने ए यता छ है, मैले मेरो जीवनमा सबै कुरा हुन्छ, मेरो लाइफमा हुन्छ भने मैले सबै किसिमको फिल्म पनि बनाउन सक्छु जस्तो लाग्छ।
सर क्यामेरा त छ है।
त्यसले गर्दा सबै फिल्महरू फरक फरक गर्दाखेरि नै मलाई चाहिँ अलि त्यो गर्दाखेरि पनि मजा लाग्छ क्या। त्यसले गर्दाखेरि अब यसमा चाहिँ बेसिकली यो पनि मेरो लागि नयाँ, एकदमै नयाँ हो, किनभने टिम पनि नयाँ, गगनजीहरू सबैजना, अनि अब यसको कथावस्तु पनि नयाँ र त्यो ठाउँ पनि नयाँ, सबै कुराले गर्दाखेरि मलाई एकदमै नयाँ अनुभव भयो र मजा लाग्यो टिमसँग काम गर्दा। मेन त टिम हो फिल्म बनाउँदाखेरि, सबैजना काम गर्दाखेरि रमाइलो
अनि पशुपति एरियामा सुटिङ गर्दाखेरिको चाहिँ केही छ कि त्यस्तो तपाईँहरूलाई रमाइलो कि कसरी?
भयो। अब पशुपति एरियामा सुटिङ गर्दा चाहिँ सबभन्दा हामीलाई प्रब्लम चाहिँ के थियो भने त्यहाँ मान्छेहरूको इमोसनसँग चाहिँ हामी कसरी ट्याकल गर्ने भन्ने कुरा थियो। किनभने त्यहाँ सबै प्रकारको मान्छेहरू, कोही धर्म गर्न होस् अथवा कोही कसैको कोही बितेर होस्, केही भएर होस् होइन, त्यो इमोसनसँग चाहिँ हामीले कसरी त्यो इमोसनलाई चाहिँ टच नगरिकन हामीले आफ्नो काम चाहिँ कसरी निकाल्ने भन्ने थियो। त्यसमा हामीले एकदमै सावधानीपूर्वक हामीले खिच्न पर्ने जति ठाउँ पशुपतिको सबै खिचेका छौँ, त्यो भित्रको त्यो मेन मन्दिर छाडेर। त्यसले गर्दा हामीले एकदमै कसैलाई थाहा नै नहुने गरी एकदमै त्यसमा चाहिँ हामीले सबै टिमले नै बोल्दा पनि पहिल्यै इन्स्ट्रक्सन के दिएको थिएँ भने मैले कुरा गर्दा पनि सानो स्वरले कुरा गर्ने, बोल्दा पनि बोल्न पनि लाउडली बोल्नलाई चाहिँ प्रतिबन्धित जस्तै थियो। त्यसले गर्दाखेरि रमाइलो भयो त्यो एउटा त्यस्तो ठाउँमा काम गर्दाखेरि।
तर अहिले जस्तो आत्मकेन्द्रित भइरहेछौँ नि हामी सबै धेरै मान्छेहरू, त्यो चाहिँ यो क्यारेक्टर जो छ पशुपति प्रसाद, ऊ चाहिँ अरूको लागि बाँच्ने क्यारेक्टर जस्तो, जुन कुरा अलिक तपाईँले पढ्नु, त्यो अरूको लागि बाँच्ने क्यारेक्टर, सानो सानो कुरामा खुसी हुने क्यारेक्टर, त्यो देख्दा चाहिँ अनि एकदम राम्रो छ बनाऊँ भने जस्तै एकदम उत्सुक भयौँ हामी।
यो राइजिङ हल, राइजिङ हल भित्र माथि यो हलमा।
अनि त्यस पछाडि डिपेन्ड।
नाइ नभन्नु ल गरेँ। त्यसमा जस्ट मेरो स्टार्टिङ त्यही भयो होइन, सानो ठुलो जस्तो सुकै रोल भए पनि त्यहीबाट स्टार्टिङ भयो। त्यसपछि अब फर्स्ट फिल्म नै यति राम्रो गइसकेपछि अलिक सेलेक्टिभ भएर काम गर्नुपर्छ जस्तो फिल भएर अफरहरू आउँदाखेरि पनि एकदमै स्टोरीमा फोकस्ड भएर अनि क्यारेक्टरहरू को को छ त्यो सबै कुराहरू ध्यान दिएर बस्दा बस्दै र प्लस आफूलाई पनि पलिस गर्नलाई अलिकति टाइम लाग्छ जस्तो लागेर मैले चाहिँ म्युजिक भिडियो जुन चाहिँ अब एकदमै टाइम कन्ज्युमिङ पनि हुँदैन, मेरो स्टडिजले पनि लङ टर्मसम्म त्यो सुटिङहरू गर्नुको लागि गाह्रो हुन्छ, त्यसले गर्दाखेरि म चाहिँ अलिक बढी म्युजिक भिडियोप्रति अलिकतिर लागेँ। प्लस यो मुभीको अफर आउँदाखेरि फर्स्टमा मलाई स्टोरी सुने एकदमै मन पर्यो। जस्तो सुकै क्यारेक्टर भए पनि जुन क्यारेक्टरमा मलाई देखाइएको छ त्यो चाहिँ एकदमै सेटिस्फ्याक्ट्री छ।
नाइ नभन्नु ल भन्दा यसको फिल्म खेल्दाखेरि क्यारेक्टर प्रोडक्सन सबै हिसाबले उस्तै उस्तै छ कि एकदम फरक छ?
एकदमै डिफ्रेन्ट छ। एक त अब स्टोरी एकदमै नयाँ टिम भयो मेरो लागि, प्लस एकदमै कस्तो भने मैले चाहिँ उहाँहरूबाट धेरै कुरा अब सिक्ने मौका पनि पाएँ त्यतिखेर, र एकदमै डिफ्रेन्ट छ, एकदमै डिफ्रेन्ट रूपले देखाइएको छ, त्यही नै एकदमै खुसी लाग्छ।
मेरो डेब्यू गरेको फिल्म नै अरूले लेखेको हो बत्साला होइन, अब त्यो त भन्न मिल्दैन। तर पछिल्लो समयमा के भयो भने अब मेरो आफ्नो कामहरू पनि अलि अर्को फरक खालको काम छ, अनि फिल्ममा अब काम गर्न थालियो, रमाइलो पनि भयो, अब टिमहरू साथीहरू मिल्दा। अनि अब संयोगवश टुल्के पहिल्यै लेखेको थिएँ, अब त्यो त्यसरी नै भयो। अनि यहाँ पछि दिपेन्द्रजीले एउटा आइडिया सुनाउनु भयो, यस्तो कथा छ, यो माथि कस्तो फिल्म बन्छ भन्ने कुरा छलफल गर्दै जाँदाखेरि त्योप्रति इन्ट्रेस्ट एकदमै जाग्यो मलाई। अनि ठिक छ म लेख्छु नि त त्यसो भनेर अनि त्यस पछाडि लेखेर गरियो। अब त्यो अरूले लेखेको फिल्मै नखेल्ने भन्ने त अब कहाँ त्यस्तो हुन्छ त, सधैँ आफूले कहाँ लेख्न सकिन्छ।
तपाईँलाई त अब दर्शकहरूले एक हिसाबले टुल्केको रूपमा चिनिसकेका छन्, इस्टाब्लिस भइसक्नु भएको छ। अनि पशुपति प्रसाद चाहिँ टुल्के भन्दा के कति फरक छ कि उस्तै उस्तै हो?
उस्तै त होइन, यो अब विषय नै फरक भएको हुनाले चाहिँ त्यो पात्र पनि फरक हो, फरक परिवेशबाट आएको हो। टुल्केको एक खालको परिवेश छ, यसको एक खालको परिवेश छ। तर मलाई चाहिँ एउटा अभिनेताको हिसाबले चाहिँ अलिकति जोखिम के छ भने टलकजङ भर्सेस टुल्के हेरिसकेपछि मान्छेले अब टुल्के क्यारेक्टरलाई मन पराए, अनि त्यसकारण अब त्यो पशुपति प्रसाद हेरिसकेपछि टुल्केलाई बिर्सेर पशुपति प्रसाद भन्छन् कि भन्दैनन् भन्ने कुरामा मलाई ठुलो एकदम त्यो डर छ। मेरो विश्वास, आत्मविश्वास चाहिँ त्यो टुल्के बिर्सेर पशुपति प्रसाद भन्छन् मान्छेले भन्ने लाग्छ मलाई। म त्यसमा एकदमै आत्मविश्वासी छु, आत्मविश्वास गरेको छु। अब तर त्यो फिल्म रिलिज नभई त कसरी भन्न सकिन्छ र?
दर्शकले चाहिँ उहाँले भने जस्तो उहाँलाई पशुपति प्रसादको रूपमा कति स्वीकार्छन् भन्ने लाग्छ तपाईँलाई चाहिँ? उहाँहरूले तपाईँ त डिस्ट्रिब्युटर पर्नुभयो, यसको बिजनेसको त तपाईँले बुझ्नुहुन्छ होला, तपाईँ चाहिँ के देख्नुहुन्छ?
अब म एउटा डिस्ट्रिब्युटर भएको नाताले म के भन्न चाहन्छु भने यो फिल्मको बारेमा स्क्रिप्ट देखेर बसेको हुँ र मलाई जानकारी पनि छ होइन। कस्तो भन्दाखेरि अब खगेन्द्र पनि साथी भयो, उता दिपेन्द्र पनि साथी भयो होइन, छलफल हुन्थ्यो। यो फिल्म तपाईँको एउटा ड्रामा भनौँ न, फ्यामिली भनौँ, एउटा ड्रामा मैले ऊ गर्ने हिसाबले ड्रामा कमेडी पनि छ, ड्रामा पनि छ होइन, यो फिल्ममा सेन्टिमेन्ट पनि छ होइन, सबै चिज छ जस्तो लाग्छ मलाई यो फिल्ममा चाहिँ। अब कतिको अब दर्शकको मन कतिको जित्छ अब त्यो त रिलिजको डेटले 15 गते बताउँछ होइन। र यो तपाईँको पोस्टमा हुँदैखेरि भन्न अहिले जो हाम्रो यो पोस्टमा छ, पोस्टमा चाहिँ अहिले यो काठमाडौँभन्दा बाहिरको राइट भन्ने यो फिल्मको चाहिँ आज भोलि तपाईँको हाम्रो फाइनल भन फाइनल चाहिँ फाइनल भइसकेको छ होइन, पैसा चाहिँ थामेको छैनौँ, आज भोलि फाइनल भइरहेछ भन्दाखेरि यो फिल्म हाम्रो काठमाडौँ बाहिर चाहिँ बिकिसकेको छ भन्दा पनि हुन्छ, किनभने एग्रिमेन्ट मात्रै भएको छैन, हाम्रो मुखमा चाहिँ हामीले चाहिँ यतिकै एग्रिमेन्ट गरिसकेका छौँ है। र यसको विदेशको हकमा पनि यो तपाईँको 4-5वटा देशको राइट किन्नेलाई चाहिँ मान्छेहरू पपकर्न पिक्चर्समा आएका हुन्। र बाहिरको कुरो गर्नु पर्दाखेरि अलिकति यो फिल्मको चाहिँ अलिकति हाई बजेट, अलिकति भनौँ न अलिकति बढी डिमान्ड गरेको भएर चाहिँ त्यो एग्रिमेन्ट भएको छैन, त्यो पनि आज भोलि हुन्छ होला। र यो फिल्मको अब भन्दा सानो सानो एक्टरहरू पनि तपाईँको थिएटरको कलाकारहरू लिएर गरिएको छ यो फिल्ममा। हरेक तपाईँको सानो सानो सिनहरूमा पनि मजा आउँछ दर्शकलाई। र अब हाम्रो खगेन्द्रजीको एक्टिङको बारेमा त अब भन्नै पर्दैन, टुल्के हेरिसक्नु तपाईँहरूले। दिपेन्द्रको अब भनौँ न, म दिपेन्द्रसँग बढी म ऊ भएको म चक्री हाइटबाटै हो, मलाई भनौँ न मलाई धेरै मन परेको फिल्म हो त्यो। र दिपेन्द्रले पनि त्यही हिसाबले काम गरेको छ। हेर्नु मैले फुटेजहरू मात्रै हेरेको छु, फिल्म हेरेको छैन। तर चाहिँ यसको व्यापार, यसको लुक्स भने अहिले जस्तो कि म एउटा इक्जाम्पललाई दिन्छु, यो पछाडि पोस्टर छ, यसमा हनुमान र हाम्रो भनौँ न नायिकालाई देखाइएको छ भन्दाखेरि यस्तो किसिमको पोस्टर योभन्दा अगाडिको फिल्महरूमा हामीले नेपाली फिल्महरूमा पाएको छैनौँ होइन। र ट्रेलर पनि तपाईँको अलि नौलो नौलो किसिमकै छ भन्दाखेरि राम्रो लाग्छ, नौलो भन्दाखेरि अलिक दर्शकलाई हेर्दाखेरि मजा लाग्छ। र भोलिको दिनमा चाहिँ अब भनौँ न, भोलिको दिनमा के हुन्छ भन्दाखेरि अब तपाईँको डाइरेक्टर र प्रड्युसरको त्यो तपाईँको भनौँ लक चल्ने हो, फिल्म चल्ने होइन होइन। आगामी दिनमा के हुन्छ भने त्यसमा अब पपन पनि जोडेको छ, मेरो पनि लकको कुरा हुन्छ होइन।
त्यो भनेपछि लक चल्छ, फिल्म चाहिँ चल्दैन नि।
फिल्म बनिसकेपछि लक चल्ने हो, कहाँ फिल्म चल्छ? चल्दैन, फिल्म चल्दैन, लकै चल्ने हो।
पछि छलफल।
आगामी दिनमा अब त्यो भन्न दर्शकले यो फिल्मले छिनो पार्नुपर्छ। तर चाहिँ के भन्दाखेरि बजारमा के चिज बिक्छ भन्ने चाहिँ दिपेन्द्र के खनालले जानेर फिल्म बनाएको छ, त्यसमा चाहिँ मलाई चाहिँ फिल्मले चाहिँ राम्रो व्यापार गर्छ भन्ने मलाई लाग्छ। र रिलिजको कुरो गर्नुपर्दा पनि तपाईँको त्यही हो। अब जस्तो अहिले हाम्रो कबड्डी हामीले रिलिज गरिरहेको छौँ होइन, 45-50 ठाउँमा रिलिज भइरहेको छ। यो पनि तपाईँ काठमाडौँ र काठमाडौँ बाहिर गएर 45-50 ठाउँमा रिलिज हुन्छ। र अब हेर्नु, अब दर्शकले चाहिँ एकचोटि भन्न पत्रकार साथीहरूले चाहिँ एकचोटि यो ट्रेलर हेरिसकेपछि अनि यसको प्रतिक्रियाहरू फेरि सोध्नुभयो भने चाहिँ अझ मजा आउँछ जस्तो लाग्छ।